सामुदायिक विद्यालयमा धेरै समस्या छन्। तीमध्ये सातै घण्टी पढाइ नहुनु, आफ्ना छोराछोरीप्रति अभिभावकले चासो नलिनु, कतिपय विद्यार्थी विद्यालय आएर पनि बीचमै कक्षा छोड्ने र शिक्षक पनि कक्षाकोठामा उपस्थित नहुने मुख्य समस्या हुन्।
सामुदायिक विद्यालयको भौतिक पूर्वाधार अभावको समस्या कुनै एक जिल्लाको मात्र होइन, यो समस्या देशभरिकै हो। सप्तरीमा भने भौतिक पूर्वाधारको अभावले सामुदायिक विद्यालयहरूमा विद्यार्थीको उपस्थिति कम देखिएको छ।
हिजो 55वटा आएको थियो, आज यति आएको छ, अरू भागिहाल्यो। समस्या यस्तो छ, हामीहरूको स्कुलमा पढाइ राम्रो हुँदैन, टिचरहरू अल्छी छ, साइन्स टिचरको व्यवस्था छैन सर।
सप्तरीको पत्थरगाडा स्थित एसएलपी उच्च माविको कक्षा 9 मा 179 जना विद्यार्थी छन्, तर कक्षा 9 मा मुस्किलले 50 देखि 55 जना विद्यार्थी मात्र नियमित विद्यालय आउने गर्छन्। आएका विद्यार्थीमध्ये 80% त खाजा खाने समयपछि भाग्ने गर्छन्। सदरमुकाम राजविराज सहित नाम चलेका दुई चार विद्यालय बाहेकमा विद्यार्थीको उपस्थिति यस्तै कम देखिएको छ।
आज आएको थियो 70 जना।
अनि कति छ जम्मा कक्षामा? 7 कक्षामा जम्मा कति विद्यार्थी छन्?
164।
164 जना छ। अनि अरू आज बिहान आएका साथीहरू किन भागिहाले त?
याद गर्न दिन्छ, याद हुँदैन भने भागिहाल्छ।
पढ्ने इच्छा शक्ति भएका विद्यार्थी मात्र नियमित विद्यालय आउँछन्, तर कतिपय विद्यार्थीमा बढ्दो अनुशासनहीनताका कारण विद्यालय नजाने, गए पनि कक्षा छाडेर हिँड्ने गरेको शिक्षकको भनाइ छ।
कतिपय अभिभावकहरू नै आउँछन् यहाँ छुट्टी, मेरो छोराछोरीले दिनुहोस्। घराइसी र किसानको काज व्यस्तताले गर्दा किसानको बच्चाहरू जाने गर्छन् र सँगसँगै केही पढ्ने मनस्थिति नभएका बच्चाहरू पनि लहेलहमा भाग्ने गर्छन्।
अक्षराङ्कन प्रणाली आएपछि विद्यार्थीमा अब फेल हुँदैन भन्ने मनोभावनाका कारण नियमित विद्यालय नआउने र आए पनि कक्षा छोड्ने विद्यार्थीको सङ्ख्या बढेको शिक्षकको अनुभव छ।
विद्यार्थी फेलै भइरहेको छैनन्, उनीहरू जिपिए बुझिरहेको छैनन्। 3 विशेषमा पास गर्यो भनेदेखि हामी पास नै हुन्छौँ।
90% गरिबका छोराछोरी पढ्ने सामुदायिक विद्यालयको गुणस्तर सुधार्न ढिलो गर्नुहुन्न। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।